Now our topic is convex lens formula for real image है। Convex lens formula for real image, यो फर्मुलाको डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ है। सो तपाईहरु यसलाई एकदमै ध्यानले सिक्नु होला, एकदमै इजी पनि छ। जुन मिरर फर्मुला छ त्यस्तै छ यो है। So convex lens formula for real image, यो तपाईको एकदमै इम्पोर्टेन्ट पार्ट हो है। यो सेम है, जसरी तपाईले के भन्छ मिरर फर्मुला डेरिभेसन गर्न आइदियो भने यो पनि तपाईले डेरिभेसन गर्न मजाले आउँछ है। यहाँनिर केही गर्नु पर्दैन। जस्तै हामी त्यहाँनिर दुईटा ट्रायंगल कन्सिडर गर्थ्यौँ, यहाँ पनि हामीले दुईटा ट्रायंगल मात्रै कन्सिडर गर्नुहुन्छ रे डायग्राम बनाएर हैन। I hope तपाईलाई कन्भेक्स लेन्समा रे डायग्राम बनाउन आउँछ। Lens, type of lens, concave, convex, कन्भेक्सको रुलहरू सबै थाहा छ हैन। सो अब सबभन्दा पहिला हामी के गर्छौँ, एउटा म रे डायग्राम बनाउँछु है। एउटा म के गरेँ, सबभन्दा पहिला रे डायग्राम बनाएँ। यो मेरो के हो, प्रिन्सिपल एक्सिस, क्लियर छ? अलि म ठुलो लिन्छु। यो मेरो principal axis. In the same way यो मेरो लेन्स म कन्सिडर गरेँ, यो मेरो लेन्स भयो, मेरो कन्भेक्स लेन्स, क्लियर। यो मेरो को हो, यो मेरो अप्टिकल सेन्टर, बिचको के हुन्छ, अप्टिकल सेन्टर हुन्छ हैन। इन the same way यहाँ राम्रो के हुन्छ, यहाँ राम्रो हुन्छ प्रिन्सिपल फोकस, जसलाई हामी के भन्छौँ, एफ भन्छौँ, क्लियर छ। इन the same way यहाँनिर हाम्रो के हुन्छ, 2F हुन्छ हो। इन the same way यहाँ पनि यतातिर पनि हाम्रो के हुन्छ, एफ हुन्छ, र इन the same way यहाँ पनि हाम्रो के हुन्छ, 2F हुन्छ। सो हामी के कन्सिडर गरौँ, हामी कन्सिडर गरौँ कि हाम्रो अब्जेक्ट यहाँ छ है, 2F को, हाम्रो अब्जेक्ट जुन छ यो 2F को यहाँनिर उभिरहेको छ है। यसलाई कन्सिडर गरौँ, यो हाम्रो अब्जेक्ट यहाँनिर स्ट्यान्ड गरिरहेछ। सो तपाईँहरू रुलमा पढ्नुभयो होला होइन, एउटा टेक्निक पढ्नु होला। If 2F को यतातिर छ भने हाम्रो जुन इमेज छ त्यो के गर्ने, यतैतिर बनाउने, 2F को यतैतिर बनाउने, यो टेक्निक पढ्नु भएको छ होइन। सो यसलाई पहिला हामी रे डायग्राम कम्प्लिट गर्छौँ सबभन्दा पहिला। सो रे डायग्राम कम्प्लिट गर्नलाई सबभन्दा पहिला यो हाम्रो यहाँनिर लिएर आउने हो, यहाँनिर यस्तो लिएर आउने। त्यसपछि फर्स्ट रुल के हो हाम्रो, प्रिन्सिपल फोकसबाट पास गराउने हो, प्रिन्सिपल फोकसबाट यस्तो पास गराइदिने, क्लियर छ। In the same way second हाम्रो के हो, यहाँनिरबाट के गर्ने, डाइरेक्ट अप्टिकल सेन्टरमा आउने र अप्टिकल सेन्टरमा आएर हामी के गर्छौँ, यहाँनिर अप्टिकल सेन्टरमा आएर यसलाई यहाँबाट सिधा स्ट्रेट हामी पास गराइदिन्छौँ, क्लियर छ। सो सिधा म के गरिदिएँ, यहाँनिर यस्तो म पास गराइदिएँ। सो मेरो अब्जेक्ट यो जुन छ यो AB छ होइन, ए अनि बी। सो अब्जेक्ट मेरो के भइदियो, मेरो जुन इमेज बन्यो त्यो कहाँ बन्यो, मेरो इमेज बन्या छ यहाँनिर होइन, अलमोस्ट यहाँनिर बन्यो। सो यो जुन मेरो इमेज बन्यो यो मेरो के भइदियो, यो उल्टो भयो। सो उल्टो भयो भने यो ए ड्यास अनि बी ड्यास, क्लियर छ। यो रे डायग्राम तपाईँहरूलाई एकदमै मजाले बनाउन आउँछ, तपाईँहरू सिक्नु भएको छ होइन मजाले यहाँसम्म। सो अब के कन्सिडर गरौँ, यहाँनिर यहाँदेखि लिएर यहाँदेखि है, यहाँदेखि लिएर यहाँसम्म मेरो के हो, अब्जेक्ट डिस्टान्स हो। हामी कन्सिडर के गरौँ, अब्जेक्ट डिस्टान्स। सो अब्जेक्ट डिस्टेन्सलाई अलिकति यो माथि सारे, यहाँदेखि है, यहाँदेखि लिएर यहाँसम्म भनेको मेरो अब्जेक्ट डिस्टान्स हो भन्नाले यो होइन, यो अब्जेक्ट डिस्टान्स हो। अब्जेक्ट डिस्टान्सलाई हामी यु भनौँ। सो लेखौँ हामी object distance is equal to U, clear छ। ओके, सो अब के हुन्छ हेर्नु, यहाँदेखि लिएर यहाँसम्म मेरो के हो, यहाँसम्म यो के हो, image distance, image distance. So image डिस्टेन्सलाई म कन्सिडर गर्छु भी, क्लियर छ। बुझ्नु हो? यहाँसम्म म के गरेँ, अब्जेक्ट डिस्टान्स र इमेज डिस्टान्स लिएँ, क्लियर छ यहाँसम्म। इन the same way ओदेखि लिएर अप्टिकल सेन्टरदेखि लिएर प्रिन्सिपल फोकसको बिचको डिस्टेन्सलाई हामी के भन्छौँ, हामी भन्छौँ focal length. So focal length हामी के गर्छौँ, सानो एफले इन्डिकेट गर्छौँ होइन, सानो एफले। सो यहाँदेखि लिएर यहाँको डिस्टेन्सलाई, सो फोकल लेन्थलाई हामी focal length is equal to यो हामी भनिदिन्छौँ। इन the same way यहाँनिर हेरौँ है, यहाँ ए र बी है, यो हाम्रो के हो, हाइट हो, कसको, अब्जेक्टको। सो अब्जेक्टको हाइटलाई एचआई भनिदिउँ, क्लियर छ। सो म के गर्छु, object height is equal to HI हो। इन the same way यहाँनिर इमेज हाइट, सो इमेज हाइटलाई म के गरिदिन्छु, एचआई सरी एचओ भनिदिन्छु। इमेज हाइट मेरो के हो, image height is equal to HO, clear छ यहाँसम्म। यहाँसम्म बुझ्नुभयो? एकदमै तपाईँ डिटेल्समा तपाईँ मसँगै गर्दै जानु, सो that तपाईँको के हुन्छ यहाँनिर इजी हुन थाल्छ, होइन भने के हुन्छ तपाईँलाई गाह्रो लाग्न थाल्छ। यो कुराहरू एक एक गरेर तपाईँले गर्नुहोस्, मसँगै गर्दै जानुहोस् है, सो that तपाईँको लागि सबै के हुन्छ इजी हुन्छ। क्लियर छ यहाँसम्म? ओके, सो यहाँसम्म क्लियर छ भने म के भन्थेँ, जुन मिररमा हामी के गर्थ्यौँ, दुईटा फर्मुला लिने गर्थ्यौँ होइन। मिरर फर्मुलामा हामी के गर्थ्यौँ, दुईटा ट्रायङ्गल लिन्थ्यौँ। सो यहाँ पनि के गर्नु छ, दुईटा ट्रायङ्गल लिनु छ। कुन ट्रायङ्गलमा सबभन्दा पहिला ध्यान दिनु छ? सो म रेडले सबभन्दा पहिला मार्क गरिदिन्छु। सी, तपाईँले कुन कुन ट्रायङ्गलमा यहाँनिर कन्सिडर गर्नुपर्ने छ है। सो सबभन्दा पहिला तपाईँले कन्सिडर गर्नुपर्ने छ यो ट्रायङ्गल ए बी र ओ, एबिओ, क्लियर छ? यो फर्स्ट ट्रायङ्गल एबिओ र सेकेन्ड ट्रायङ्गल हाम्रो भनेको यो ट्रायङ्गल, यो क्लियर छ? यो ट्रायङ्गलमा के के एबिओ र O A dash B dash, यो ट्रायङ्गलमा कन्सिडर गर्नुपर्ने छ। क्लियर हुनुहुन्छ? एबिओ यो ट्रायङ्गल, यो ट्रायङ्गल एबिओ हैन, यो ट्रायङ्गल एउटा भयो। अर्को के O A dash B dash है, O A dash B dash. So यहाँनिर यो ट्रायङ्गल कस्तो छ म एकचोटि तपाईँलाई ड्र गरेर म देखाइदिन्छु है। यो ट्रायङ्गल हाम्रो कस्तो छ हैन, यो ट्रायङ्गल भनेको हाम्रो कस्तो हो? यो ट्रायङ्गल हाम्रो यस्तै छ है। तपाईँहरू ध्यानले हेर्नुहुन्छ भने यो ट्रायङ्गल यस्तै छ। यो हाम्रो ओ हो, यो हो ए, यो हो बी, यो हो ए ड्यास र यो हाम्रो बी ड्यास। क्लियर छ? यो ट्रायङ्गल हाम्रो यस्तै छ। र यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स तपाईँहरू इमेजमा हेर्नु, जुन रे डायग्राम बनाउनु भएको छ त्यो यु मानेका छौँ र यहाँदेखि लिएर यहाँको डिस्टेन्सलाई हामी के मानेका छौँ, भी मानेका छौँ। क्लियर छ? क्लियर छ? ओके, अनि ए र बीलाई हामी के मानेका छौँ, एचआई, र ए ड्यास बी ड्यासलाई हामी के भनेका छौँ, यो हामी के भनेका छौँ यसलाई एचओ। सो अब यो हेर्नु के हो, भर्टिकली अपोजिट हो according to C math, C म्याथमा हेर्नु भएको छ। सो यहाँनिर म के लेख्न सक्छु, एबी है, एबी यो साइड डिभाइडेड बाई यो side, AB divided by A dash B dash, AB divided by A dash B dash भन्नाले यो साइड डिभाइडेड बाई यो साइड। क्लियर छ? क्लियर छ? Is equal to यो साइड डिभाइडेड बाई यो साइड हैन। सो भन्नाले बिओ डिभाइडेड बाई के, ओ ए ड्यास। क्लियर छ यहाँसम्म? यो साइड डिभाइडेड बाई यो साइड र यो साइड डिभाइडेड बाई यो साइड हो, यो साइड डिभाइडेड बाई यो साइड र यो साइड डिभाइडेड बाई यो साइड। सो एबी मेरो के छ, एबी मेरो के छ, एचआई छ, HI divided by A dash B dash मेरो के छ, एचओ छ, is equal to BO के छ मेरो, बिओ के छ, यु छ। In the same way OA dash के छ, ओए ड्यास भी छ हो। सो यसलाई के गर्ने, इक्वेसन 1 गरिदिने। बुझ्नुभयो यहाँसम्म? क्लियर छ यहाँसम्म? ओके, सो अब हामी आफ्नो अर्को ट्रायङ्गल हेर्छौँ रे डायग्राममा। सो अब म आफ्नो रे नेक्स्ट ट्रायङ्गलमा के गर्छु, यो रे डायग्राममा लिन्छु। एकदमै ध्यानले हेर्नुहोस्, यो रे डायग्राममा फेरि आउनुहोस् तपाईँहरू, यहाँनिर हेर्नुहोस् कुन कुन ट्रायङ्गल हामी लिने। अब यो ट्रायङ्गल लिन्छौँ है, फर्स्ट ट्रायङ्गलको काम भयो। सेकेन्ड केसमा यो ट्रायङ्गल लिने, यो यहाँनिर ध्यान दिनु, यो भन्नाले यो के के एफ, यसलाई हामी यल भनिदिउँ। सो एफ ओ यल, कुन कुन एफ ट्रायङ्गल एफ ओ यल लिने होइन, यो साइड एफ ओ यल एउटा यो र अर्को हामी लिन्छौँ यो भन्नाले F A dash B dash है। क्लियर छ? यो ट्रायङ्गल, यो ट्रायङ्गल र नेक्स्ट हाम्रो यो ट्रायङ्गल, यो दुईटामा लिने के के एफ ओ एल र F A dash B dash. So यो ट्रायङ्गल कस्तो छ म एकचोटि तपाईँलाई यहाँनिर तल बनाएर देखाइदिन्छु होइन। सो यहाँनिर म तपाईँलाई यो ट्रायङ्गल बनाएर देखाउँछु। ट्रायङ्गल फेरि हाम्रो यो यस्तै छ। है, यो ट्रायङ्गल यस्तै छ। सो यो के छ हाम्रो, यहाँनिर के छ हाम्रो, यो ओ छ, यो हाम्रो एफ छ, इन the same way यो यल छ, यो हाम्रो ए ड्यास छ, यो हाम्रो बी ड्यास छ। क्लियर छ? यसलाई फेरि हामी एच ओ नै मानेका छौँ होइन, किनकि यहाँनिर ध्यान दिनुहोस् है, यो ट्रायङ्गलमा ध्यान दिनुहोस्, यो ट्रायङ्गलमा सरी यो रे डायग्राममा ध्यान दिनुहोस्। यो रे डायग्राममा ध्यान दिनुहुन्छ भने यो भनेको योसँग इक्वल छ होइन, सो यो भनेको मेरो एचआई भइसक्यो। इन the same way यो त तपाईँलाई एचओ छ होइन। सो अब यो मेरो के हो, एफ हो र टोटल मेरो के हो, टोटल मेरो के हो, टोटल मेरो भी हो होइन, टोटल मेरो भी हो। सो यहाँनिर म लेख्छु यहाँनिर मजाले, यो मेरो के हो, यो मेरो एच हो र यो मेरो के हो, एचआई हो र यो मेरो के हो, यो यति मात्रै मेरो के हो, यो सानो एफ हो र यो टोटल मेरो के हो, टोटल मेरो के हो, टोटल मेरो भी हो। क्लियर छ यहाँसम्म? बुझ्नुभयो यहाँनिर?
तपाईहरु एकदमै कपीमा गर्नुहुन्छ भने एकदमै इजी वेमा तपाईहरु गर्दै जानुहोस् कि एकदमै इजी छ यो। सो अब के गर्ने? अब फेरि सेम यहाँनिर के छ? सेम भर्टिकली अपोजिट। सो अब म के गरिदिन्छु यहाँनिर यो एलओ डिभाइडेड बाई भन्नाले यो साइड डिभाइडेड बाई यो साइड भन्नाले A dash B dash is equal to यो साइड डिभाइडेड बाई यो साइड भन्नाले OF divided by F A dash. Clear छ? सो यो के भयो? एलओ मेरो कति हो? एलओ मेरो HO. In the same way A dash B dash के हो? HI is equal to OF मेरो कति हो? ओएफ मेरो सानो एफ हो, डिभाइडेड बाई एफ ए कति हो? एफ र ए। अब एफ ए निकाल्नलाई म के गरिदिन्छु? एफ ए निकाल्नलाई भी माइनस एफ गरिदिन्छु अनि यो आउँछ। भी माइनस एफ गरिदिएँ भने मेरो के आउँछ? यो आउँछ। सो भी माइनस एफ म गरिदिन्छु, किनकि एफ यो छ र टोटल भी छ भने भीबाट एफ घटाइदिएँ भने यो मेरो आउँछ यो side. So V minus F गरिदिएँ, यसलाई म के गरिदिएँ? इक्वेसन 2 मानिदिएँ। क्लियर छ? सो इक्वेसन 1 मेरो के आएको छ? इक्वेसन 1 हेरौँ। इक्वेसन 1 मेरो के छ? इक्वेसन 1 हो मेरो HI by HO is equal to U by V र इक्वेसन 2 हो, सरी एचआई बाई यो पनि गरौँ है, यहाँनिर हामी एचआई मानेको छौँ होइन, यसलाई एचआई मानेको छौँ यसलाई। सो एचआई र यो मेरो के हो? एचओ हो। क्लियर छ? सो अब हेर्नु HI by HO, HI by HO is equal to U by V. So दुइटैलाई के equating equation 1 and 2, equating equation 1 and 2। So यो दुइटैलाई म इक्वेट गरेँ भने म के लेख्न सक्छु? U by V is equal to के लेख्ने? F by V minus F, F by V minus F. Clear छ? यो म के गरेँ यहाँबाट, यो म यहाँबाट म लिएर आएँ F by V minus F. अब यसलाई के गर्ने? सोल्भ गर्ने है। सो अब हेर्नु क्रस मल्टिप्लाई गर्नु। So U V minus F is equal to VF. Clear छ यहाँसम्म? सो यो के भयो? मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? यो UV minus UF is equal to VF. यहाँसम्म क्लियर छ? तपाईँहरू बुझिसक्नुभयो यहाँसम्म? सो अब के गरिदिने? यहाँसम्म क्लियर छ? बुझिसक्नु भएको छैन यहाँसम्म? सो अब के गरिदिने? डिभाइड गरिदिने। केले? युभीएफले। So divide by UV र एफ। सो अब के गरिदिन्छु यहाँनिर? UV divided by UVF minus UF divided by UVF is equal to VF divided by UV र एफ। क्लियर छ? सो अब हेर्नु युभी युभी काटियो, युएफ र यु र एफ काटियो। इन the same way हाम्रो भिएफ, सो यो भिएफ काटियो। सो यहाँनिर के बच्यो? 1 by F minus 1 by V is equal to 1 by U. Clear छ? सो अब के हुन्छ? 1 by F is equal to के हामी लेख्न सक्छौँ? 1 by U plus 1 by V. Clear छ? सो this is our के lens formula in convex for real image. Clear छ? यो हाम्रो के हो? लेन्स फर्मुला हो in convex for real image. Clear छ यहाँसम्म? ओके, सो I hope तपाईँहरू यो लेन्स फर्मुला कसरी डिराइभ गर्ने तपाईँहरू बुझिसक्नुभयो। ओके,